हस्पिटल त्यो मान्छे। गाइज, आज चाहिँ हाम्रो यहाँ सिमरामा बाढी धेरै आएको छ है।
हुन्छ सबैजना हाम्रो एकजना हजुर।
वडा अध्यक्ष मेयरलाई यहाँ एकदम अनुसन्धान गर्नको लागि आग्रह गर्दैछु मैले।
अब यहाँ
हाम्रो घर डुबान परिसक्यो, हामी अब कहाँ जाने तिरपाल टाँगेर बस्नलाई?
त्यही त, कहाँ जाने, तिरपल टाँगेर बस्ने कुरो भएन होइन।
ओ भएन, ल छिटो।
अब यस्तो यस्तो बाढी आउने हो जग्गा यस्तो छ यहाँ।
मेरो घर बिक्रीमा पनि छ 50 लाखमा, पानीले डुबाएर मैले।
सोच, तपाईँको घर कतापट्टिको देखाइदिनु त। उ यो घर चाहिँ हाम्रो यहाँ दिदीको हो होइन।
डुबानमा छ, अब म बेच्छु। सबैजना यहाँ आउनु पर्यो, आफ्नो दुई तले घरमा बसेर हामी यहाँ डुबानमा परिसक्यौँ।
सम्पूर्णलाई चाहिँ हो गुड, ल ठिक छ।
यहाँ कुर्सीमा मात्र बस्ने नै, यहाँ आएर गर्नु पर्यो ध्यान, के भन्छ अरे, ध्यान आए, ध्यान केन्द्रित गर्नु पर्यो।
बस्ने होइन, यहाँ आएर पनि हेर्नु पर्यो, ध्यान केन्द्रित गर्नु पर्यो। उताको मान्छे उतै, यताको मान्छे यतै भएर बसेछ हामी यहाँ चाहिँ है। यहाँ हाम्रो बुढी आमा नि बोल्दै हुनुहुन्छ, यहाँ बिचरा घरै डुबाइसकेको छ पुरै यो डुबान।
खोलामा पहिला यो जबै साफ गऱ्यो भने यो खोलाको पानी सबै जान्छ।
हजुर, अब यहाँ वडा अध्यक्ष मेयरले के गरिदिनु पर्यो भन्नु
ओडाले छ, अब ओडाले सुन्ने हो कि सूर्य नेपालले सुन्ने हो, त्यो त सूर्य नेपाललाई थाहा होला, ओडालाई थाहा होला।
चाहनुहुन्छ? तपाईँको घर त अब पुरै
डुबाउनु भयो, यहाँको बासिन्दा सबै डुबानमा पर्यो।
डुबाइ नै सकेछ। के हो
वडा अध्यक्षले नि हेर्दैन, हामीलाई त कहीँबाट सुविधा आउँदैन। मेरो त घर डुबान भइसक्यो, अब के गर्नु?
उहाँको दर्शक पनि उहाँको घर चाहिँ त्यो छ होइन।
यसको क्षतिपूर्ति कसले दिई बेर्ने हो? सरकारले बेर्दैन कि? हाम्रो घर डुबान सबै सिमरा पुरै डुबान भइसक्यो।
भइसक्यो,
बिचरा बाबु पनि अब यहाँ फ्री फायर खेल्ने भन्दै थियो, खेल्न पाएको छैन त्यहाँ गएर
तिनवटा घर डुबान भइसक्यो।
फ्री फायर खेल्नु पाएको छैन, कसैलाई बोकेर कुम्रो ढोला यहाँ
होइन। अनि
कुकुर यता जाऊ उता जाऊ भइरहेको छ, के आउँछ त्यता मात्र जाउला।
यस्तो भइसक्यो, अब के जाने?
आम्बो
यहाँ झन् ऊ त्यो पाइप छ, यता त्यतातिर नि आउँछ नि बाढी, फेरि पानी परिसक्यो।
हेर कसरी खाएर बोतल जति चाहिँ फालेका।
हामीलाई त जहिले पनि बाढी आयो भने हामीलाई त जहिले पनि बिरेकै कुरो हो कि यो वर्षा लाग्यो खालि घर डुबान, उतै घर के भन्छ हावाहुरी आउँदा नि उतै घर लैजान्छ, पानी पऱ्यो भने पनि उतै घर डुब्छ। साह्रै मुसिबत परेको छ, कसले उद्धार गर्ने?
कसले गर्ने कसले गर्ने।
अब त आफै सुन न, अब त्यहाँ घर बनायो होइन, आजभन्दा 10 वर्ष अगाडि पनि यस्तो बाढी आउँथ्यो बुझ्यौ। त्यसपछि यो पुल बनायो होइन, पुल बनाइसकेपछि चाहिँ अनि सबै यो प्लटिङ गर्यो, अनि चाहिँ बाढी आउँदैन भने मान्छेहरूले घर बनायो। अब त्यो घरको मान्छे, ऊ त्यो घरको मान्छे, त्यो घरको मान्छे, अब घर घरमा थुनिएन, आउने ठाउँ चाहिँ हेर्दा त्यहाँ हेर्दा त्यहाँ बाढी हेर्दा
त्यहाँ डेन्जर आएर
10 वर्षपछि कि कति वर्षपछि खोला फर्किन्छ भन्थ्यो नि, 12 वर्षपछि हेर यही हो।
12 वर्षपछि
यो 10-12 वर्ष अगाडि नि योभन्दा ठुलो आउँथ्यो, त्यतिखेर त यो पुलै थिएन।
कति राम्रो छ नि रहेछ क्रिकेटको।
क्रिकेटको लौरो कि लौरो
आज मुन्सी आउँदैछु
गइसक्यो हजुर।
गाइज, आज चाहिँ हाम्रो यहाँ सिमरामा बाढी धेरै आएको छ है, धेरैको घर डुबानमा परेको छ। साइकल बगाएर लिएर आयो गाइज, साइकल पनि बगाएर लिएर आएको छ है। यहाँबाट चाहिँ देखिँदैन होइन, क्यामेरामा देखाउन सकिँदैन, तर साइकल पनि बगाएर लिएर आएछ।
साइकल मोटरसाइकल सब बगाइदियो।
मोटरसाइकल त होइन, त्यो साइकल नै हो,
पृथ्वीमा दुईवटा गाडी बगेको अहिलेसम्म पत्ता लागेको छैन।
साइकल हो साइकल।
आज त पुरै डुबान भयो। बेलुकादेखिबाट बिहानसम्म पानी।
बाफ्रे कहाँ पानी छ, दिमाग खराब भयो। नालाबाट पानी फाल्दैछ पुप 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 भरेर पुरै।
अब हामी अर्को ठाउँमा जाँदैछौँ है त, अर्को गाउँमा, अर्को गाउँ पनि एकदम बाढीमा छ अरे होइन, डुबान परेको छ अरे। ल जाउँ होइन त, उता जाने हो त पनि, ल जाउँ। बाढी आई
ल।
जहिले पनि त्यति आउँछ।
ल बाढी आयो उयो मेरो के त्यतिमा भयो।
यो हरन हेर्न सक्नु परिरहेको।
ए भनेपछि त स्कुल छुट्टी होला नि।
ल
जाँदैन यहाँबाट।
जाँदैन हामीलाई जानु।
जाँदैन।
ए
कति ठुलो बाढी आएको त है।
कत्रो पानी आएको, सानो पानी आएको। यो नि अहिले नि यो आएको 9 वर्षपछि आयो ल।
मसँग भिडियो अहिलेसम्म छ त्यो भिडियो।
9 वर्ष कि 12 वर्षपछि?
होइन 12 होइन 9 वर्ष हो, ठ्याक्कै 9 वर्षमा आयो।
9 वर्षपछि हो। हेर्नु त, त्यो 12 वर्षमा पनि खोला फर्किन्छ भन्दै आखिर हेर्नु।
होइन होइन 12 वर्षमा त आयो कि अहिले चाहिँ यो 9 वर्षमा चाहिँ।
ए सर नमस्कार, यहाँ भिडियो बनाइरहेको के।
ठिक छ त।
बाढी परेको र यहाँबाट त डेन्जर देखिरहेको छ त, यहाँबाट त तगडा देख्दो रहेछ त।
त्यहाँ मान्छे आउनु सकेन त्यहाँ।
त्यो मान्छे आउन सकिरहेको छैन है। अनि किन त्यहाँ बिचमा गएर बसिरहेको थियो?
उता पानी परेर उता गएको हुन्थ्यो कि बरु यहाँ।
उता कटेपछि उतै हो फेरि।
तपाईँहरू आउनुभन्दा अगाडि होइन खोला सानो थियो,
अँ ए अहिले ठुलो भएको।
अहिले 5 मिनट जति, 5 मिनटदेखि 10 मिनट भयो होला, झन् बढिरहेको।
त्यो भिडियो अहिलेसम्म छ मसँग, तपाईँ छ यो छ त्यो भिडियोमा।
ए हाम फाल्न कुरो छोड्दै
अहिले अर्को बनाउनु पर्यो नि त फेरि नयाँले।
म साला वहाँ पुगेँ।
यहाँ बन्दै छ यहाँ।
ए बन्दैछ ल, ठिक छ,
साला यहाँ दाजुभाइको काम के छ?
अलिअलि अलिअलि गर्दा गर्दै
यो चाहिँ युट्युब च्यानलमा आउँछ है, युट्युब च्यानलमा। अस्ति नको चाहिँ हाम्रो ल्यापटपमै छ, यो चाहिँ युट्युब च्यानलमा आउँछ।
त्यतिखेर यो भाइ अलिक यत्रो थियो, भिडियो पनि छ मसँग।
अँ हो हो।
हो त भएको हो।
गइरहन्छु। ओ दाइलाई पनि अलिकति भित्र हालिदिउँ हालिदिउँ हालिदिउँ।
ल ल ल हालिदिउँ हालिदिउँ।
उता होइन यहाँ
एकदम राम्रो छ दाइ।
राम्रो
बाढी आएको छ यहाँ, अब के हुन्छ यहाँ?
50,000 भ्युज निकाल्नु छ हामीलाई।
ओहो मेरो बाबु के छ?
1 लाख भ्युज फटाफट डन।
अँ
1 लाख चाहियो।
त्यहाँ तपाईँहरू घरभित्र त छिरेको छैन नि होइन
खेतमा
खेतमा? ए हाम्रो उता सब केही छैन, उता यताबाट आएर त्यो खोला भन्दा नि यताबाट आइरहेछ। अँ
बढ्यो, झन् बढ्यो,
यताबाट आएको पानी
अँ
अहिले फेरि बढ्यो।
त्यो खोलामा चढ्यो माथि,
बढे खण्डा अब यहाँ त बर्बादै हुने
अँ
खोला भरेर त्यो चढ्यो माथि।
लड्ने
अझ त्यो खोला भन्दा पनि तपाईँको उ त्यो छैन यो वाल, यो उयसको वाल हो।
जगदम्बाबाट पौरखबाट छिरिरहेको थियो क्या अहिले।
अँ हो, त्यो साइडबाट आइरहेछ कि मान्छेहरूले।
यहाँबाट त आएको देखिँदैन, उतैबाट आएको।
जगदम्बाले गेट खोल्यो भनिरहेछ कतिले, त्यहाँ पनि छ अरे नि त।
त्यो बिचमा घरवालाहरू हेर्न त्यहाँ हो। बाउलाई के पानी खाने उसिनु पर्छ कि क्या हो?
बाहुन पुरै डुबिछ हो भनेको त्यस्तो
हो
जाउँ न, सहयोग गर्ने यही बेला हो।
ल जाऊ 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 जाऊ।
यो यही बेला
ल ल ल
हामफाले हामफाले हामफाले
यहीँबाट तर्दै गयो हुन्छ त।
बाढी पीडितको हामी मैले एउटा के अरे
दिमागै छैन कि
पराल लग्यो हेर।
अँ पराल, यो पराल चाहिँ बिचमै रहेछ फेरि।
भस्किँदै भस्किँदै गइरहेको छ यार।
ए यो भस्किँदै गइरहेछ, जाँदैछ।
यसलाई देखाउने हो नि, अब जाँदैछ यो।
ल
त्यस्तो यता खसेको है, अलिअलि अलिअलि गर्दा गर्दै गइसक्यो।
यो पुरै यहाँबाट जाँदैछ है, गइसक्यो यो
कहाँ थियो कहाँ भइसक्यो। अलिक ठुलो आयो भने गयो।
भने। अनि अब यो पछि त यो पनि अब खोलामै मिसिँदै जान्छ नि त। ए ए
पुरे छ त खोलाले आफ्नो रफ्तार त लिइहाल्छ नि, आफ्नो कहाँ छ ठाउँ लिइहाल्छ नि।
अँ
यो खोला पुरेर साथै लाग्छ त।
अँ
होला हो, पानी के
खोला हो, खोलालाई पुरेको छ, अनि कहाँ हुन्छ त? खोला त आफ्नो ठाउँमा आइहाल्छ। यो पुल खराब
गयो।
गयो
कहाँ
गइसक्यो।
के भन्छ?
त्यहाँ गएर हेर न, पोखरी घुम्न
ल माछा पकाइरहेको त्यहाँ।
जाउँ न, कहाँनिर रहेछ हामी हेर्न जाउँ न होइन। खोलाले ए टन्नै भएर रहेछ त त्यहाँ त। अनि खोला र ऊ माछा पोखरी साराबर भएर रहेछ। अनि
बगाइसक्यो त्यो पुरै माछाहरू।
पोखरी कुन चाहिँ हो त?
उयो त्यहाँ हेर्नु न, त्यहाँ कस्तो
यही हो क्यारे पोखरी?
यो होइन, यो त बारी उयो हो नि।
ए यो रहेछ, यो नदेखिरहेको। पोखरीमा त अहिले त्यस्तो केही भएको छैन।
त्यहाँ कस्तो थियो
पुल पारी अर्को पुल छ त्यहाँ।
ए माछा निकाल्दै हाल्दै गरेर क्या हो?
जान्छ जान्छ, त्यहाँ बनाउँदै थियो म 3-4 वर्ष अगाडि जाँदाखेरि,
होइन?
ए त्यो माछाको लागि त्यो ड्यामको लागि ड्याम थुनेको।
अहिले त बनाइसक्यो होला त।
ए
जान्छ जान्छ, हेर्नु बिस्तारै सोध्न त्यतातिर गाउँतिर गएर नत्र। त्यो दोलाल घाट पुल कट्ने बित्तिकै भने होइन।
कहाँ अम्लेश्वरतिरसम्म पानी आएर
बढी चाहिँ
खोलामा घर बनाउनु कि बेकुप होइन। यो 13 वर्षपछि आएको बाढी हेर्नुहोस्, यो कति खतरनाक छ, भीषण। यस्तो पनि बाढी हुन्छ? कम भयो, बेसी आऊ। अब यो क्लिपलाई हाल।
तर भीषण
अब साला 1 लाख भ्युज आयो भने नि मिठाई बाँड्ने हो, बालुवा टोलभरि। काम गर्ने मान्छेहरू हेर्न आउनै पाइरहेको छैन।
त्यहाँ त स्टुडेन्टहरू पनि थियो होइन अघि न?
त्यो बुढाहरू त अब बोर्डिङको बस अब यताबाट आउँदैन, कति तनाव भइसक्यो।
अब
अब
आयो ऊ डुङ्गा लिएर आयो, डुङ्गा। त्यो खेतमा गयो त के गर्ने त?
घरमा चाहिँ जानु भएन,
मान्छे घर पसिरहेको छ, केही भएको छैन। हामीलाई त हेर्नु पाइरहेको छ, मजा छ। यहाँ धान हेर, यहाँको धान छ त कहाँ छ धान? खोइ धानै छैन।
धानै छैन।
यो पुरै धानको घारी एउटा धान छैन।
अब झन् फेरि बढ्दै आइरहेछ होइन?
बढ्यो बढ्यो बढ्यो।
यो पानी चाहिँ कहाँबाट आउँदो रहेछ यत्रो पानी हो?
यो पानी खोल्या होला, त्यो मुजीले नै खोल्या होला कि अहिले यो बाढी आएको बेलामा खोलिदिन्छ। बनाइरहेको छ हेर्न कस्तो जगदम्बाकै बनाइरहेको। आधा बिहार डुबाइराखेको छ, ल हेर्नुहोस्, बिहारै जस्तो त छ यो।
आउँदैन
अब वडामा बाढी पहिरो केही पनि आउँदैन, सबै त्यहीँ हो नगरपालिका।
नगरपालिका?
ओडा त नि छैन पहिला।
अहिले यो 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 उ लिएर जाउँ, मेयरले एउटा खोका दिइहाल्छ। हो, एउटा खोका लिएर आउने भए जाउँ, निकाल निकाल खोका लिएर आउँ।
ठिक छ। त्यसको लागि चाहिँ प्रोसेस के छ त अनि?
खोका के को पर्छ छ, खोका लिएर आउने नगरपालिकामा गएर एउटा एउटा पैसा के को बेलुका पस्ने होइन, हरकृष्णको पसलमा जाउँ लाएर ट्याङ ट्याङ हान्नु पऱ्यो नि।
अनि यसको प्रोसेस होला नि त, यतिकै ल्याएर खोका दिन्छ।
यसको प्रोसेस यही हो, हामीले भ्यू यो देखाउनु पऱ्यो। बाढी चाहिँ यता क्लियर। अम्लेगन्जको पानी हो यो। जग्गामा अब उतातिरबाट पनि आएको छ नि, माथिबाट नै आएको छ कि सबैतिर पानी।
पानी नआएपछि
साला डोजर ल्यायो क्या आज, के हो? नन्दन हेर्न, नन्दनलाई आउन नसकेर त्यो चाटपटाइरहेको छ, कहाँबाट जाउँ भनेर।
डोजर पनि बगायो।
त्यहीँबाट बाटो थियो यार।
कहाँबाट बाटो छ खोइ, कहाँबाट बाटो छ? आउनु
बाटो छ पुरै उहाँ लोटस पुरै ढुङ्गा
उता पनि सबै बाढी आएको छ, कस्तो कुरो गरेको पागल मान्छे।
त्यहाँनिर पुलबाट त्यही बाटो त आइरहेछ।
कहीँबाट आउनु ठाउँ नभएर त त्यो पागल भइरहेछ घुमिरहेको।
यताबाट आएको होइन, यताबाट आएको।
त्यहाँ फुल भयो होला, फुल भएपछि आइहाल्छ नि पानी।
त्यो मुसलीमाईबाट यतापट्टि आउने ठाउँबाट आएको हो कि।
पानीको कामै हो आउने।
तर त्यस्तो त्यो घर चाहिँ त्यो पानीको बिचमा चाहिँ बनाउनु नहुने थियो होइन
तिनीहरूलाई के थाहा त त्यहाँ पानी आउँछ भन्ने।
है?
पानी आउँदै आउँछ भनेर थाहा थिएन साला, बुक डेढ बुक बेकुफ बनाएर घर बनाइदियो त्यहाँ
कति
होइन, जग्गा बेच्दियो भन्न पहिला त बेकुफ बनाएर पहिला जग्गा बेच्दियो।
बेच्दियो। अनि अहिले आएर साला ऊ साला बिल्डिङ तान्न लागिसक्यो पानीले।
खुसी बाँडे बढ्छ खुसी रे त।
यो धेरै खुसी छु म, खुसी छु, बाँड्नै नपर्ने हो।
ज्यापा बाबु
घरभित्र पसेपछि त आइहाल्छ नि, आइहाल्छ।
ए क्रिकेट बल होइन यो?
बुढाहरू पनि प्लास्टिक।
अरू पानी बढेर भित्र छिर्यो भने त्यो घरमा चाहिँ कसरी जाने बचाउनु?
कुन घरमा? नन्दनलाई त्यता खटाएको छ त हामीले, नन्दन उतै छ। नन्दनलाई खटाएको छ हामीले, नन्दन खटिरहेको। बाढी पीडितलाई जोगाउनको लागि नन्दनलाई राख्दै हामीले।
घर घरमा हेर्नु छ नि त, को डुबिया के भयो के भयो।
डुबाउला डुबाउला अहिले त्यहाँ। त्यहाँ खाल्टो छ, खाल्टो।
ओ आयो अब, ओ ओ ओ ओ लाग्यो।
भिडियोमा आयो त्यो। भाइरल अब तपाईँहरू।
भाइरल अब, भाइरल रे लेडी अन टिकटक।
भाइरलै हो नि यो झन्। ऊ
झन्डै लिएर गएको छ।
अहिले जाने हो नि, भर्खर 9 बज्दैछ।
लड्यो।
डेन्जर लड्नु भाइरल भाइरल।
यसरी हामी टिकटकको लागि भनेर आफ्नो ज्यानमा बाजी राखेर चाहिँ त्यसरी नजाउँ होला कोही पनि है, एकदम गाह्रो पर्छ पछि। भरे तलमाथि केही भइहाल्यो भने त कसले बेहोर्ने।
Oh my God, अब कहाँ चल जाते आदमी अकेले? हो बाबू,
कहाँसम्म लिएर जान्छ?
ये से निमन से होने मेन रोड होकर चल जाए।
मान्छे पनि लान्छ कि अरूभन्दा नि।
मान्छे नि छ त्यसमा 6-7 जना त।
हेर्नु न।
ओ
हो बाबू, और के ओ my God,
ल
एकरा से निमन हाई पर चल जाए तो बजने ना चल जाए मेन रोड होकर।
समस्या हो यार, त्यो मर्छ कि पल्टिन्छ, पल्ट्यो यार।
पल्टिहाल्छ
ओ बाबू, एगो आदमी
मान्छे चाहिँ निस्किन्छ, मान्छे त निस्किहाल्छ, त्यस्तो छैन बाढी। त्यहाँ कम्फोर्ट हुन्छ क्या, हेर्दा मात्रै त्यो
आदमी पड़।
हेर्नु न यो।
मोबाइल वोबाइल तो
हट उधर त देखे जाए पर्ले,
कहाँ वहाँ
बचाइ न जाए पर्ले।
वो आदमी नहीं को बचाओ का।
गानी गानी टुङ टुङ गएर।
त्यो चाहिँ अचम्मै भयो, यहाँनिर गाडी धरी बगाएछ भयो त। तर त्यसरी त्यो जानी जानी चाहिँ नआउनु पर्ने हो है, गाडीवालाले पनि विचार पुर्याउनु पर्थ्यो। तपाईँले बजाइदिनु भयो हो? के भन्नुभएको? अँ हस्पिटल, त्यो मान्छे आत्यो। ए
कहाँ आउन सक्नु आमा, कहाँ आउन सक्नु?
दाजु जाउँ अब, ल जाउँ जाउँ जाउँ।
दाजुभाइले भेट्न आएको।
गाइस आज मैले तपाईँहरूलाई देखाइहालेँ मेरो डेली भ्लग। यस्तै अरू भ्लगहरू यो च्यानलमा आउँदै गर्छ। Please do like, share and subscribe and hit the bell icon.